ल पाउने त पक्का छु नि, म गर्दैछु। तर यसले मलाई भोट दिएको होइन, त्यसले नि एउटा दिएको होइन।
होइन, हजुर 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 सुन्नु न,
एउटा कुरो तपाईँ पछि एकछिन पक्नु राजनजी, अनि
हजुरको कुरा मेरो यस्तो छ, सुन्नुहोस् कुरा, सुन्नु सुन्नु होइन, सुन्नु कुरा क्लियर कुरा के हो भने तपाईँले पहिले बाटो रोज्नु पर्यो।
एकछिन पक्नु न, क्लियर क्लियर गरिदिन्छु मैले कुरालाई। होइन,
तपाईँको उद्देश्य के हो?
यसको बारेमा म भन्छु,
सुन्नु सुन्नु, तपाईँ जागिर पनि खाने, संस्थामा पनि बस्ने, सबै घुमाउने अनि राजनीति पनि घुमाउने, यो सम्भवै छैन। तपाईँ पहिले सुन्नु सुन्नु, मैले भन्न खोजेको के भने हामी क्लियर गरौँ, राजनीति गर्ने राजनीति नै गरौँ।
त्यही त भन्दैछु त।
अनि सुन्नु, वडामा गर्ने वडैमा गरौँ न। आज मान्छेले चिमट दिएर वडामा सदस्य नपाउने मान्छेलाई चाहिँ गाउँपालिका अध्यक्ष सांसद भनेर देश आज बिग्रियो के, पार्टीहरू बिग्रिए।
हो,
किन बिग्रियो भन्दा यहाँ तपाईँको हाम्रो देश बिग्रिएको तपाईँको के भने प्रष्ट बहुमत कुनै पनि पार्टीले नल्याएको कारणले आज बिग्रियो नि त। यो सुन्नु सुन्नु, अब तपाईँ हामी नै छौँ, यहाँ कोही पनि छैन, तपाईँ हामी नै छौँ के, उहाँ हुनुहुन्छ को छ को छ, हामी नै छौँ।
त्यसको समन्वय को छ भन्दाखेरि हो नि।
यो कारणले तपाईँको देश बिग्रियो, हेर्नु, अरू केही छैन।
नमस्कार, म एकछिन पछाडि फोन गर्छु, म मिटिङमा छु।
अब यसबाट
अब यसको लागि मेरो एउटा कुरा के हो भने सुन्नु, हामी आत्मनिर्भर हुनुपर्छ भन्ने हो मेरो भित्री ध्येय।
रूपमी निस्क्यौँ है हामी।
यसका लागि यो राजनीतिमा लागेर आत्मनिर्भर हुँदैन।
यहाँ चाहिँ राजनीतिक कुरा पनि आउँदैन
कहिले होइन, होइन।
राजनीति भन्ने चिज आत्मनिर्भर होइन, त सन्तुष्टि हो।
होइन।
अब तपाईँहरूले के के बुझ्नु भएको छ, दाई हाम्रो अग्रज मान्छे हुनुहुन्छ, हरिदाई अग्रज मान्छे हुनुहुन्छ होइन।
अब यसमा
अब राजनीति भन्ने चिज सन्तोष मात्रै हो, त्यो आत्मनिर्भर होइन।
होइन, अब यसमा
तपाईँको हेर्नु, मैले बुझेँ, पख्नु न, मैले बुझेको कुरा चाहिँ।